यो 27 सेप्टेम्बर सिक्किम गरिब आवास योजनाको इन्टरेक्सन बेनिफिसियरीसँग हामी यो एउटा सानो प्रोग्राम राख्नुमा गइरहेका थियौँ। यस प्रोग्राममा आज आफ्नो बहुमूल्य समय लिएर हामीलाई यस सभामा सहभागिता जनाइदिनु भएकोमा हाम्रा नामचेङ क्षेत्रका एमएलए तथा एडभाइजर एक्साइज डिपार्टमेन्ट सरलाई म स्वागत जनाउन चाहन्छु। त्यसै गरी रिनक क्षेत्रका एमएलए तथा एसटिसिएस चेयरपर्सन श्री विष्णु कुमार खतिवडाज्यूलाई पनि यसरी हामी माझ आइदिनु भएर समय दिनुभएकोमा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा एडिसनल पोलिटिकल सेक्रेटरी सर छिरिङ सर यहाँ आज हाम्रो यस प्रोग्राममा आएर हामीलाई ठुलो टाइम दिनुभएकोमा उहाँलाई पनि स्वागत गर्न चाहन्छु। के छ अहिलेसम्मको र हाम्रो ब्लकमा जति यो पाक्योङ बिएससी अन्तर्गत, सर अलिकति याद गर्नुहोस्, यो रिपोर्ट म त्यही भन्नु गइरहेको छु। र पाक्योङ बिएससी अन्तर्गतमा तपाईँहरूको टोटल बेनिफिट छ 152 है। त्यसो गरी म जिपी वाइज तपाईँहरूलाई भन्दैछु। आउ याङथाङमा 30 बेनिफिट हुनुहुन्छ। आउ याङथाङमा कतिजना आउनुभएको छ तपाईँहरू? आउ याङथाङको एक, दुई, तिन, चार, पाँचजना, छजना। त्यसमा तपाईँहरूको आउ याङथाङमा कम्प्लिटेड दुईवटा घर भइसकेको छ अहिलेसम्मको र यसमा चारवटा घर चाहिँ अहिलेसम्म थालेको छैन। यो जो बेनिफिट चारजना हुनुहुन्छ, उहाँहरू आउनुभएको छ, जसको घर थालिएको छैन? लु भन्नु, आउनुभएको छ आउ याङथाङबाट? आउनु भएन है। इन्फर्म गरेको छ, त्यो त उहाँहरूले इन्फर्म गरेर आउनुपर्ने हो उहाँहरू। Beam, slab, brick plaster and electrification 16वटा घरको भएको छ भने आउ याङथाङमा painting, water supply, sanitation and furnishing एउटा दुईवटा कम्प्लिट भएको छ र geotag survey, site leveling, protective wall भएको 26वटा घरको। त्यसमा हाम्रो 30वटामा चारवटा घर चाहिँ थालेको छैन आउ याङथाङ जिपीमा। उहाँहरू आउनु भएको छैन, आउनुहुन्छ होला सायद है, प्रतीक्षा गरौँ। र त्यसै गरी नाम्चेबुङ क्षेत्रमा टोटल घर छ 24वटा। नाम्चेबुङबाट कतिजना आउनुभएको छ तपाईँहरू? नाम्चेबुङबाट जिल्लामा पनि मिटिङ छ, उहाँ जानु भएन सायद, डबल मिटिङ भयो कि। प्रोटेक्टिभ वाल 23वटा घरको भएको छ है। Casting column IC septic tank 20वटा घरको भएको छ भने beam, slab, brick plaster and electrification 14वटा घरको भएको छ र कम्प्लिट चाहिँ एउटा घर भएको छ नाम्चेबुङमा। त्यसै गरी आयो बिरिङ तारेथाङमा टोटल हाउस होल्ड कति हो? 10वटा हो बिरिङ तारेथाङको। त्यसमा नौवटा घरको चाहिँ survey, geotag, site leveling and protective wall भइसकेको छ। Up to casting of column, septic ट्याङ्की 20वटा घर, सातवटा घरको भएको छ भने बिम स्ल्याब पनि सातवटा घरकै भएको छ र यहाँ कम्प्लिसन जिरो छ, सबै जिरो छ, एउटा घर थालिएको छैन। बिरिङको आउनुभएको छ एकजना घरको बेनिफिसियरी, कसको घर थालिएको छैन? बिरिङ तारेथाङ हात उठाइदिनुहोस् त। बिरिङको एकजना मात्रै आउनुभएको? दुईजना, तिनजना। यो कसको घर चाहिँ थालेको छैन तपाईँहरूको? हाम्रो बिरिङको चाहिँ को हुनुहुन्छ भनिदिनुहोस् त, कसको घर थालेको छैन? त्यो कारण के, कसको? हजुर। त्यसै गरी छलमथाङ पाचेखालीमा टोटल घर 22वटा हो। सर्वे, जियोट्याग, साइट लेभलिङ तपाईँको 20वटा घरको भएको छ। Up to casting column, septic tank 18वटाको भएको छ। त्यसै गरी beam, slab, brick plaster and electric दुईवटा घर कम्प्लिट भइसकेको छ, ओपनिङ गर्नु मात्रै छ। त्यसै गरी इस्पान्डम जिपियुमा तपाईँको टोटल घर 21वटा हो। 20वटा घरको survey, geotag, site leveling and protective wall भइसकेको छ र अपकमिङ कलम सेप्टिक ट्याङ्क 15वटाको भएको छ भने beam, slab, brick plaster and electrification 14वटाको भइसकेको छ।
हामीले यस्तो सभाहरू प्रायः जस्तो हामी कुनै पनि प्रोग्राम आरडिडीको भर्चुअल भन्छ, तपाईँको भिडियो कन्फरेन्सिङ जुम एप्स माध्यममा हामी गर्छौँ र अब चाहिँ हामी फेस टु फेस गर्न थालेको छौँ। र यो प्रोग्राम चाहिँ हाम्रो यहाँ एडिसनल पोलिटिकल सेक्रेटरी हाम्रो छिरिङ वाङचुक साहब उहाँको इनिसिएटिभमा र उहाँ चाहिँ इस्ट डिस्ट्रिक्टको एडिसनल पोलिटिकल सेक्रेटरी हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ दुईवटा एडिसी डेभलपमेन्ट कभर गर्नु पऱ्यो। गान्तोक एडिसी डेभलपमेन्टको 10वटा, छवटा बिडिओ छ भने हाम्रो पाक्योङ एडिसी डेभलपमेन्टको चारजना बिडिओ, जम्मा 10वटा बिडिओ छ इस्ट सिक्किममा। र उहाँले हालैमा माथि गान्तोक एडिसी डेभलपमेन्टको छवटा बिडिओको यस्तै सभाहरू इन्टरेक्सन सकेर चाहिँ यहाँ हाम्रोमा थालौँ भनेर चाहिँ हामीले आजदेखि प्रोग्राम पाक्योङदेखि सुरु गरेको। आज पाक्योङ ब्लकको नौवटा जिपी कभरेज गर्दैछ भने 152वटा बेनिफिसियरिज छ सिक्किम गरिब आवास योजनाका। यस्तै प्रकारले मेरो एडिसी अन्डरमा पर्ने चारजना बिडिओमा भोलि मैले पार्खामा राखेको छ। पार्खामा पनि हाम्रो छिरिङ साहब उहाँ आइदिनु पऱ्यो, अनि यहाँ मुनिका उहाँ आइदिनु पऱ्यो। यस्तै प्रकारले पर्सि रिनकमा राखेको छ, हाम्रो बरा फेरि रिनकमा आइदिनु पऱ्यो सर। बरा अनि 30 तारिक चाहिँ फेरि त्यहाँ पनि अहिले बरा इन्चार्ज हुनुहुन्छ, बराको एक हप्ता जस्तो टुर त हामीसँगै हुने रहेछ। सो अहिले अब फ्री हाम्रो सेड्युल चाहिँ हो हाम्रो लागि। र यो विशेष गरी आज तपाईँहरू बेनिफिसियरी आउनुभएको छ, राम्रो भयो। यो चाहिँ अन्तर्वार्ता भन्छ तपाईँको इन्टरेक्सन। जहिले पनि यो डाइसमा बसेर मात्रै बोल्छ, आज तपाईँहरू पनि बोल्नु पऱ्यो, दुई पार्टी बोल्नु पऱ्यो, अनि मजा आउँछ।
बनिसकेपछि तपाईँहरू बस्नुहुन्छ त्यो घरमा है, तपाईँहरूको नानी बस्छ, तपाईँहरूको आउँदो पिँढी बस्छ त्यो घरमा। तर यो तपाईँहरूले एउटा सुइटेबल ल्यान्ड दिनुभएको छ भने चाहिँ भोलिको दिनमा यो बर्खाझरीमा कसैको वाल झर्छ, कसैको के झर्छ, कसैको है स्लिप होला, कसैको सेटलमेन्ट होला। त्यसले गर्दा भनेको यो तपाईँहरूले काइन्डली एउटा सुइटेबल ल्यान्ड दिनुहुन्छ भन्ने म आशा राख्दैछु। र अर्को कुरा, तपाईँहरूकोमा जुन चाहिँ हामी स्टक मटेरियल्स पठाउँछौँ, जुन चाहिँ सिमेन्ट पठाउँछौँ, रड पठाउँछौँ है, त्यसरी नै हामीले अर्को फिनिसिङको सामानहरू पठाउँछौँ। त पठाउँदाखेरि बकायदा हामीले एउटा चलान पनि लेखेको हुन्छ, त्यसमा चलान पनि पठाइएको हुन्छ है, कुन चाहिँ बेनिफिसियरीको के के सामान जाँदैछ। त यो सामानहरू जुन चाहिँ तपाईँहरूको समक्ष, तपाईँहरूको त्यहाँ घरसम्म जान्छ, त्यति बेला काइन्डली कुनै पनि घरको एकजना सदस्य है आइकन त्यो चलानमा कति सामान जाँदैछ, कति सामान पठाइएको छ, त्यो तपाईँहरूले काइन्डली भेरिफाई गरिकन रिसिभ गरिदिनु भने यो अति नै राम्रो लाग्थ्यो है। किनभने आजको डेटमा कम्पनीले कुनै यस्तो छैन कि तपाईँहरूको घरमा 330 बोरा सिमेन्ट लाग्दैछ भने कम्पनीले 320 बोरा पठाउँछ भन्ने कुनै यस्तो नीति छैन कम्पनीको। तपाईँहरूको घरमा 330 बोरा लाग्छ भन्यो भने 330 बोरा नै जान्छ, एक बोरा पनि कम्ती जाँदैन। तर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि काइन्डली त्यो एउटा रिसिभ गरिकन त्यो चलानमा कति आएको छ, हुनसक्छ तपाईँहरूको फर्स्ट लटमा 50 बोरा पठाएको छ भने 45 बोरा पनि कोही कोही बेला अब गल्तीले गएको हुनसक्छ है। त्यति बेला तपाईँहरूले त्यहाँ काटिकन मैले 45 बोरा रिसिभ गरेँ भनेर लेखिदिनुहोस्, त्यो काइन्डली हाम्रो जेईहरूलाई जनाइदिनुहोस् होला है। र यसरी नै सामानको पछि म के जनाउन चाहन्छु भन्दाखेरि तपाईँहरूको घर जब बनिन्छ है, घरको निर्माण कार्य जब हुन्छ, त्यति बेला तपाईँहरूको त्यहाँनिर लोकल मिस्त्री या त हाम्रो मधेसी मिस्त्रीहरू कतिजना काम गर्दै गरेको हुन्छ है, त उहाँहरूलाई ड्रइङ्सको बारेमा थाहा हुँदैन, स्पेसिफिकेसनको बारेमा थाहा हुँदैन। घर त पायो नि है, तर घर पायो भन्दा घर राम्रो पनि बनिनु पऱ्यो, क्वालिटीमा बनिनु पऱ्यो है। र त्यसले गर्दाखेरि तपाईँहरूले काइन्डली जुन चाहिँ ढलाइ हुन्छ, ढलान हुन्छ, ढलानको अगाडि हाम्रो जेईहरूलाई तपाईँहरूले इन्फर्म गरिदिनु होला। किनभने त्यो एउटा स्पेसिफिकेसन हुन्छ कि मतलब रिङ रड कतिको स्पेसिङमा लाउनु पर्ने, तपाईँको छाप्री कतिको ग्यापमा हुनुपर्ने, पोस्टमा कतिको रड लाग्नुपर्ने, टाई बिममा कतिको रड लाग्नुपर्ने, रुफ बिममा कतिको रड लाग्नुपर्ने र स्ल्याबको बाइन्डिङ कस्तो प्रकारले हुनुपर्ने, यो सब चिजको लागि चाहिँ हामीले हाम्रो जेई खटाएको छ।
तपाईँहरूकोमा मान्छे छ, गाडी छ, सबै कुरो छ। अब तपाईँको 4 लाख र 5 लाख दिइराखेर त्यो मेटेरियल सबै त्यहीँबाट किन्नु, खालि रड र सिमेन्ट त दिँदो रहेछ, कुखुरा त त्यही 4-5 लाखबाटै किन्नु पर्दो रहेछ। आजकल मिस्त्रीको दाम त्यति ठुलो छ, एकदमै महँगो छ, सबै चिज महँगो भइराखेको छ। र गर्दाखेरि यो गरिब दुःखीलाई चाहिँ बार नपार्नु, तिनीहरूले चाहिँ नोक्सान हुँदो रहेछ। घर त पाए खुसीमा उहाँले त जता गरे त्यता गरेर 1.5-2 लाख, 3-4 लाख खर्च गरेर पनि बनाउँछ, तर यहाँ त सरकारले दिएको घर हो नि त, फोकटमा घर बनाइदिएको नि त। अब उहाँहरूलाई चाहिँ अब त्यति गोजीबाट निकाल्दा गरिब दुखी कति त सक्छ, सक्नेवाला छ, तर कति त सक्दैन, धेरैजनाले सक्दैन, हालत अप्ठ्यारो छ।
सिक्किम गरिब आवास योजनाको जुन चाहिँ एउटा रिभ्यू मिटिङको पहल जुन चाहिँ सुरु गरेको थियो, त्यो सम्माननीय मुख्यमन्त्रीको निर्देश आदेशमा हामीले सुरु गरेका हौँ। एडिसी डेभलपमेन्ट गान्तोकको अन्डरमा 6वटा बिएसी अन्तर्गत हामीले राक्दोङ तिन्देक, खामदोङ, राङ्का, मार्ताम, दुगा, त्यो सबै जग्गामा हामीले सकेर त्यहाँका बेनिफिसियरिजहरूलाई भेटेर हामीले उहाँको के के गुनासोहरू छ त्यो कुराहरू सबै राखेर हामीले त्यो एउटा रिपोर्ट बनाएर 6वटा बिएसीको हामीले तयारी गरेका छौँ। अनि कतिको प्रब्लम्सहरू जुन चाहिँ थियो त्यसको समाधान पनि हामीले गर्न सक्षम बनेका छौँ। अनि यो जुन चाहिँ पहल छ हाम्रो सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ एउटा निर्देश आदेशमा सिक्किम गरिब आवास योजनाको जुन चाहिँ एउटा यो रिभ्यू मिटिङ गरेको कारण चाहिँ हाम्रो सरकार कतिको सिरियस छ, कतिको चिन्तित छ गरिब दुखीको लागि, त्यो तपाईँले बुझ्नुपर्ने कुरा हो। विगतको सरकारमा जस्तो पाराले टोकन बाँडिन्थ्यो, त्यसको बादमा रिभ्यू मिटिङहरू हुन्थेन। त्यही कारणले गर्दाखेरि कतिजनाको, कति गरिब दुखीहरूको घर बनिन सकेन। यो रिभ्यू मिटिङ गरेको कारण चाहिँ जो लाभार्थीहरू छ, लाभार्थीहरूको घर बनियोस् भनेर यो एउटा रिभ्यू मिटिङ अनि एउटा टाइम बाउन्ड समयको मूल्याङ्कन राखेर बनिनुपर्ने कुरा। हाम्रो यहाँ हाम्रो सुजन लामा सरले भनेको जस्तै यो जुन चाहिँ उहाँहरूले प्रोजेक्ट पाउनु भएको थियो त्यो 36 महिनाको थियो। 36 महिना भनेको तपाईँको 2020मा उहाँहरूले कन्ट्र्याक्टको अर्डर पाएर 21, 22, 23, 23 भनेको तपाईँको जेनरल इलेक्सनको एक वर्षको अगाडिको कुरा हो। त्यो त तपाईँले अब राजनीतिमा हो भने राजनीतिक फाइदा त धेरै हुन्छ त्यो समय। तर यो जुन चाहिँ सम्माननीय मुख्यमन्त्री कति ज्यादा सिरियस हुनुहुन्छ, 36 महिनादेखि 12 महिना घटाएको कारण चाहिँ जुन चाहिँ यो घर बनिँदैछ त्यो चाहिँ राजनीतिक फाइदादेखि माथि सोचेर बनेको चिज हो। अनि हामीले यो जतिवटा छवटा बिएसीमा जति हामीले घुम्यौँ है, त्यो घुम्दाखेरि गुनासो मान्छेको के थियो भने वालको पैसा बेसी लाग्यो होइन, तपाईँको एलिभेसन गर्नु हामीलाई साह्रो पर्यो भन्ने कुरामा चाहिँ जब त्यो लाभार्थीहरूले आफ्नो साइट र घर र वाल बनाउने जुन चाहिँ घर उहाँहरूले जहाँनिर बनाउँछ त्यो साइट चाहिँ राम्रो दिनु पऱ्यो नि त, किनभने त्यो घर त उहाँहरूको जिन्दगीभरको लागि बनिँदैछ। अन्त 5 बाई 10को वाल जुन चाहिँ कन्ट्र्याक्टमा 5 बाई 10को वाल बनिँदैछ भन्नेमा 10 बाई 60को वाल त बनिँदैन, त्यो 10 बाई 60को वाल बनाउँदा घरको पैसा त डल्लै दिएको त अन्त होइन। हो, त्यस्तो कतिवटा इस्युजहरू हामीले देख्यौँ है। अनि योहरू चाहिँ हामीले बुझ्नुपर्ने रहेछ कुरा। लाभार्थीहरूले पनि आफ्नो घर जुन चाहिँ बनाउनु हुँदैछ तपाईँहरूले हेर्नुहोस्, यो घरमा एक तला मात्रै होइन, तपाईँको भोलिको दिनमा दुई तला तिन तला पनि बनाउने हामीले जग्गा राखिदिएको छौँ। तर त्यसको लागि चाहिँ तपाईँले एडिसीकोबाट पर्मिसन एउटा लेखाएर अनि एडिसीलाई एउटा एप्लिकेसन लेखेर त्यहाँदेखि त्यसको बादमा बिडिओको थ्रुबाट इन्सपेक्सन गएर मात्रै तपाईँको घर कतिको फाउन्डेसन स्ट्रङ छ। अब दुई तला एक तला घर बनेपछि त्यहाँमाथि दुई तला थप्दाखेरि त्यो फाउन्डेसन कतिको गहिरो गाडेको छ त्यो त हेर्नु पऱ्यो नि, चेक गर्नु पऱ्यो। अन्त त्यस्तो खालको पनि हामीले राखिदिएका छौँ है। अनि तपाईँलाई याद भएकै कुरा हो, संसारमा सबभन्दा बेसिक नेसेसिटी भन्छ है, बेसिक नेसेसिटीमा रोटी, कपडा र मकान है। रोटी कपडा त हाम्रो छँदैछ, तर मकान जो छ बेनिफिसियरीहरू, मकान चाहिँ तपाईँको हाउस भयो है, हाउस। अनि आवास जुन चाहिँ छ है त्यो चाहिँ घर। तपाईँको हाउस, घर भनेको हाउस र होम। अनि जुन चाहिँ एउटा त्यो पहिला घर मात्रै थियो नि त होइन, घर मात्रै एउटा हाउस मात्रै स्ट्रक्चर मात्रै बनिन्थ्यो। तर हाम्रो सम्माननीय मुख्यमन्त्रीको परिकल्पना जुन चाहिँ छ घरको त्यो हाउसदेखि चाहिँ होममा कन्भर्ट गर्ने। त्यो होम भनेको मतलब चाहिँ के हो, त्यहाँभित्र घरमा बस्ने बाउआमा नानीहरू हो नि त। त्यो नानीहरूको माया कसरी पल्छ, त्यो घरभित्र जुन चाहिँ सामग्रीहरू छ, टिभी, फ्रिज, उयो तपाईँको कपबोर्ड्स भयो, तपाईँको टिभीदेखि तपाईँको बेड्सदेखि लिएर सोफाहरू सबै बनेपछि अटोमेटिकली त्यो जुन चाहिँ एउटा हाउस स्ट्रक्चर छ त्यो हाउसदेखि परिवर्तन भएर आवास तपाईँको होममा भयो नि त। सो हाउस र होममा त्यो डिफ्रेन्स छ। अनि हाम्रो सरकार आएर चाहिँ तपाईँको हाउस चाहिँ होममा परिवर्तन भएको हो।
त्यो तपाईँले बुझ्नुपर्ने कुरा हो। अनि मलाई त्यही भन्दाखेरि आज 3050 घरबाट 860वटा, अल ओभर सिक्किम 860वटा घर कम्प्लिट भएकोमा मुङ्गिपा ट्रेड लिङ्कलाई पनि एकखेप थपडी मारिदिउँ हामीले है। तपाईँहरूलाई एकदम काम गर्नुहुँदैछ। अनि हाम्रो यहाँ छिरिङ डिआइजी सरले भने जस्तै हाम्रो मान्छेले ठिकै हो, आफ्नो घर आफै बनाउँछु भन्ने एउटा इच्छा हुन्छ, तर कतै अब बनाउनु नसक्ने ट्रान्सपोर्टेसन है, तपाईँको ग्यारेजको इस्युजहरू पुरा छ। त्यसको लागि चाहिँ आफ्नो घर आफैले बनाउनु सकेन भने चाहिँ मुङ्गिपा ट्रेड लिङ्कलाई पनि दिँदा भयो नि त। उहाँहरूले पनि त कन्ट्र्याक्टर त्यो घर बनाउँछु भनेर ल्याएको नि त, त्यो डरले बुझ्नु भएन। अनि त्यो घर बनिँदाखेरि चाहिँ उहाँहरूले जिम्मा लिएर घर बनाउँदा चाहिँ त्यो जो लाभार्थीहरूले चाहिँ तपाईँहरू आफै त्यहाँ इन्सपेक्सन चाहिँ गऱ्यो भने त त्यो घर बनाएको बराबर हो त, होइन? हो, त्यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने। अनि आज मलाई आन्तरिक हृदयबाट हाम्रो एम प्रसाद शर्मा सर है, हाम्रो जो पाक्योङ डिस्ट्रिक्टको चेयरम्यान हुनुहुन्छ है, उहाँको नेतृत्वमा जुन चाहिँ बनिँदैछ, हामी सबैजना एउटा टिममा छौँ है। अनि सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ निर्देश आदेशमा है, अनि हाम्रो विष्णु खतिवडा सर है, हाम्रो पार्टीमा हेर्नुहोस् आजको दिनमा होस र जोस भएको कुरा गर्नुपर्दाखेरि आज हाम्रो विष्णु खतिवडा सर जस्तो एउटा होस भएको नेता छ। जोसमा गर्नुपर्दाखेरि आज हाम्रो यहाँ एम प्रसाद सर जस्तो होस भएको, जोस भएको नेता छ। अनि यो जोस र होस भएको पार्टीमा तपाईँहरू छ है। त्यो जोस र होस भएको नेतालाई अनुभवी नेता हाम्रो श्रीमान प्रेमसिंह तामाङज्यूले सँगै अँगालो मारेर हिँड्नुहुँदैछ। अनि आशा लाग्दछ कि जुन चाहिँ अब हाम्रो यो सरकार छ, तपाईँहरू एकजुट भएर हामी गरौँ। अनि जति सक्दो जो लाभार्थीहरू छ है, गरिब दुखीहरूलाई चाहिँ हामीले उहाँलाई राजनीतिक झन्डा, राजनीतिकरण चाहिँ नगरौँ भनेर म यति भन्दै एक दुई शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद। Thank you.
कि जसले चाहिँ घरै बनाउनु सक्दै सक्दैन, अनि हामीले चाहिँ एकदमै जेन्युन बनाउन नसक्नेलाई दिएको हो। उहाँहरूले चाहनुहुन्छ आफ्नो घर आफै बनाऊ भनेर, कसैकोमा अलिकति ल्याकत छ थपेर पनि बनाऊ भनेर भन्नु चाहनुहुन्छ, तर जसले चाहिँ सक्दै सक्दैन त्यस्तोको लागि चाहिँ तपाईँहरूले सुरु गरिदिनु पर्नेमा चाहिँ आज मात्रै तपाईँसँग मेरो भेट भयो, मेरो मुख साह्रो चिलाएको थियो। यो तपाईँहरूको तल अफिसमा बस्ने चाहिँ मान्छे को छ, त्यसले चाहिँ 2024मा बनाउला भन्दैछ अरे, को हो यस्तो मान्छे? यो चाहिँ तपाईँलाई मैले आज भन्दैछु। तपाईँले अघि मिठो कुरा गर्नुभयो, सम्माननीय मुख्यमन्त्रीको परिकल्पना, सम्माननीय मुख्यमन्त्रीले यो सोच्नुहुन्छ यो भन्नुहुन्छ भनेर, तर यो परिकल्पना अनुसार त काम भएन त हो। तपाईँहरूको अफिसमा तल तपाईँहरूले घर जिम्मा लिइसकेपछि सिक्किम गरिब आवास योजना हामी बनाउँछौँ भनेर तपाईँहरूले जिम्मा लिएपछि जुन गरिबले म घर बनाउन सक्दिनँ भन्दैछ त्यसको घर बनाउनु परेन। तपाईँहरूले 2024सम्म बनाउने हाम्रो खुसी हो, जहिले बनाउँदा पनि हुन्छ भनेर तलबाट भनिदिँदो रहेछ। अनि हामीलाई आएर उहाँहरूले भन्छ, अनि हामीले भन्ने हाम्रो एडिसीलाई हो, अनि बिडिओ साहबलाई एडिसी साहबलाई हामी भन्छौँ। र यो यस्तो प्रकारले चाहिँ नाम्चेबुङमा यो चारवटा घर सुरु भएको छैन, अनि तपाईँको आउयामताङमा पनि सुरु भएको छैन। अहिले कसैको घर त निकै लामो डिस्टेन्समा छ नि त, त्यसले गर्दा उहाँहरूले त्यो भारी बोकाएर जुन लानुपर्छ, एउटा गाडीको नेत्रे तेरो घरमा भारी बोक्दा कति पर्दैछ भन्नु त? एक गाडी बलुवा लाँदा कति पर्छ? 10,000। अब 10,000 पर्दैछ भने अब यो घरहरूलाई चाहिँ अलिकति याद गरिदिनु पऱ्यो नि।
के गर्नु
भने मेरो मिसेसको ट्रिटमेन्टले गर्दाखेरि मैले कम्पनीबाट आएको जेईहरूलाई भने म ट्रिटमेन्टले गर्दा भ्याउँदिनँ होला, त्यहाँ भ्याइनँ भने कम्पनी आफै बनाइदिनुहोस् भन्दाखेरि 24-25 सम्म लाग्छ भन्यो।
के हो बेनिफिट नाम?
लाथाङमा छ, निमा लेप्चा।
निमा लेप्चा।
मेरो चाहिँ यसो सर ब्याक कटिङ गएको छैन कि, ब्याक कटिङले अड्किरहेको छ। उनीहरूले चाहिँ आएर चाहिँ नापिदियोस्, कागजपत्र भेट्छ।
होइन भाइ, यस्तो अब एनआइएचको रोड साइडमा ब्याक कटिङमा हाम्रो घर बनिँदैन, सिधा सिधी कुरा। तपाईँले अर्को साइड देखाइदिनुपर्छ।
अर्को साइड छ होला नि।
अब त्यो राम्रो होस् या नहोस्, यस्तो हुन्छ है होइन, ब्याक कटिङ कहिले हुन्छ र हामी पर्खिनु सक्दैन त्यो कुरा।
साइड त्यस्तो राम्रो छैन तपाईँले राम्रो साइड
छैन। आज म अलिक दुःख लाग्दैछ यहाँ इस्पान नम्बर एकजना पनि पञ्चायत छैन। जुन मेरै घर छेउछाउको पञ्चायत मेरै जिपियूको आउँदैन भने यसको कुराकानी के गर्नु पर्यो कि पञ्चायत पनि मैले जिम्मा लिनुपर्ने हो कि? यो जुन प्रकारले यो प्रोग्राम राख्यो एकदमै ठिक छ, तर अघि यहाँ कुराकानी जुन हाम्रो विधायक ग्याम्चेबुङले जुन कुरा गर्दै जाँदाखेरि मैले कम्प्युटरमा टेप गर्दै गएँ, अरूको चाहिँ हातले गर्छ कम्प्युटर, मेरो चाहिँ दिमागले गर्छ। उहाँले यो सभा चाहिँ हामीले जति बेला घर बाँड्यौँ त्यति बेला राख्नु पर्ने रहेछ।
हामीले अलिक ढिलो गरेछौँ, किनभने यो परिवर्तन हाम्रो किन गर्यौँ भन्दा गरिबको लागि परिवर्तन गरेको छ, तर आज साँच्चै काममा के अरे व्यवहारमा परिवर्तन भइसकेको छैन जस्तो लाग्यो। जुन उहाँले अघि यहाँ ठोस ठोस कुराहरू गर्नुभयो विधायकज्यूले, मैले सोचेँ त्यति बेला साँच्चै नै यो प्रोग्राम एकदमै हामीले ढिलो गरेछौँ। जति बेला यो फर्स्ट नै हामीले लिस्ट बनाएर जब पहिल्यैदेखि यसरी हामीले वर्कसप गर्दै गरेको भएदेखि धेरै मान्छे पनि वर्कसपमा ट्रेनिङ पाउँथे, पञ्चायतले पनि पाउँथे, घर के अरे बनाउने नबनाउने मान्छेहरूको पनि एउटा लेखाजोखा हुन्थ्यो। यो वर्कसप चाहिँ हामीले 3-3 महिनामा राख्नुपर्छ जस्तो लाग्यो, किनभने हामीले धेरै सौ सौवटा घर बनाउनु पर्दाखेरि आज लापरवाही नाम दियो, लिस्ट पठायो। हेर्नुहोस्, घर लिस्ट बनाउनेमा एमएलएलाई कति साह्रो पर्छ। तै छार र मै छार घर बनाउने लिस्ट बनाउने बेलामा बल्ल बल्ल लिस्ट बनाएर छिर्छ, उनको डिपार्टमेन्टमा जान्छ। यहाँ त घर बनाउने त सुविस्ताले बसिरहेको हुन्छ, सुविस्ताले। त्यहाँदेखि जेसुकै अर्को स्किम आउने आँट्यो, फेरि पहिलाकै घर सुरु भएको छैन भनेदेखि यो यस्तो वर्कसप चाहिँ महिनै पछि त म भन्न सक्दिनँ, 3-3 महिनामा चाहिँ एउटा वर्कसप चाहिँ हाम्रो यो लेखाजोखा भयो भनेदेखि चाहिँ एकदमै हाम्रो काम जनताको काम हुन्छ जस्तो लागेर मलाई यो